नमस्कार, हामी छौँ भवियम टिभीबाट नेपाल स्नेही काखको लागि। म छु केशव प्रसाद रिजाल। आज हामी नेपाल स्नेही काखको 6 रोपनी जग्गा धापाखेल हाइट स्थित रहेको छ, जहाँ हामीसँग सहयोगी दाताहरू जोडिनु भएको छ जस्ता पाताको लागि। विशेष गरी माया लिम्बू म्याम हुनुहुन्छ हङकङबाट र उहाँको सम्पूर्ण टिम हुनुहुन्छ र सो सामानलाई यहाँसम्म पुर्याउनको लागि यहाँ मध्यस्थकर्ता प्लस पवित्र मन सहयोगी दाता हुनुहुन्छ। हामी विपनाजीलाई स्वागत गर्छौँ। नमस्ते हजुर।
नमस्ते हजुर।
हजुर, यो जस्ता पाताको बारेमा अलि हामी यतातिर आइदिउँ न प्लिज। यसको बारेमा अलिकति
म यता यो वे जाउँ, यतापट्टि जान्छु ल।
हामी हेर्न सक्छौँ। जस्ता पाताहरू हामी यहाँ झार्न गइरहेको छौँ। लगभग 1,06,000 जति रकमको यो जस्ता पाता, 9 फिटे जस्ता र 10 फिटे जस्ता यहाँ हामीले झार्न गइरहेको छौँ। यसमा यो कति छ भने 9 फिटे जस्ता। र म्यामलाई स्वागत गर्दै जस्ता पाताको लागि यहाँसम्म दौडधुप गर्दाखेरि हजुरको भनौँ न के कसरी सङ्घर्ष रह्यो भनौँ एक किसिमले, त्यसको बारेमा अलिकति।
सङ्घर्ष भन्दा नि मैले भन्दा पनि मेरो फुपू जो माया लिम्बू हुनुहुन्छ, उहाँ हङकङमा हुनुहुन्छ र त्यसै गरी हङकङ र पोर्चुगलबाट चाहिँ यहाँ स्नेही काख, नेपाली स्नेही काखको सहयोगको लागि उहाँहरूले रकम जम्मा गर्नुभएको थियो। उहाँहरूले त्यहाँदेखि पठाएपछि मैले यहाँसम्म ल्याएर जस्ता अर्डर हजुरहरूसँग गरेर यहाँसम्म ल्याउनु मद्दत मात्रै गरेको। सबैभन्दा ठुलो हात चाहिँ उहाँहरूकै छ। उहाँ माया लिम्बू हुनुहुन्छ अनि त्यस्तै गरी हाम्रो थुप्रै हुनुहुन्छ, केन्द्र लिम्बू हुनुहुन्छ, केन्द्र लिम्बू चेलेफुङ तेह्रथुम सिमले हाल पोर्चुगलमा हुनुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ। त्यस्तै माया लिम्बू हुनुहुन्छ हङकङबाट, त्यस्तै अनिता लिम्बू अनि इभा थापा, इन्दु सुब्बा, पवित्रा लिम्बू हुनुहुन्छ, उहाँहरूले हङकङबाट सहयोग गर्नुभएको छ। त्यसै गरी ताप्लेजुङ लिङतेप निवासी Angelic super hair and beauty salon हङकङकी proprietor Suku Nalbo र तेह्रथुम निवासी फोम्बो रिपेयर्स कम्पनी हङकङका प्रोपाइटर दिपेन्द्र फोम्बोज्यूले उहाँहरूले सिमेन्ट स्पोन्सर गर्नुभएको छ। सायद आजभोलि कहिले चाँडै नै हुन्छ होला। अनि अहिले चाहिँ यहाँ हामीसँग सहयोगको लागि हाम्रो कलाकार लिम्बुवान आइडल कञ्चन थल्लङ पनि हुनुहुन्छ। त्यस्तै अनि यति नै हो आज।
त्यो होइन, कति कति रकम हो त्यो भन्नु।
रकम केन्द्र लिम्बू ज्यूले 50,000 पठाउनु भएको छ। अनिता लिम्बू अन्छङबोजीले ताप्लेजुङ हाल हङकङ 12,000, माया लिम्बू हाल हङकङ 12,000, इभा थापा हाल हङकङ रु 11,680, इन्दु सुब्बा धरान सुनसरी हाल हङकङ कार्यरत 10,439, पवित्रा लिम्बू तेह्रथुम हाल हङकङ 10,293, जम्मा पोर्चुगल हङकङबाट 1 लाख कति हो यो 5,482 उहाँहरूले नेपाल स्नेही काखलाई सहयोग गर्नुभएछ।
439 31 होइन 93, हजुर 5082। हजुर, हामी सम्पूर्ण हङकङमा कार्यरत र विशेष गरी माया लिम्बू हुनुहुन्छ, त्यसै गरी थुप्रै महानुभाव हुनुहुन्छ, उहाँले नाम लिइसकेको छ भने उहाँहरूलाई विशेष विशेष धन्यवाद गर्दै हामी हेर्न सक्छौँ। श्रीनाथजी आफै पनि जस्ता झार्नमा तल्लीन हुनुहुन्छ, उहाँको कसरत हामी देखिरहेको छौँ, उहाँको सेवाको जति नमन गरे पनि कमी रहन्छ। त्यसै गरी हाम्रो अर्को कलाकारजी हुनुहुन्छ।
हाम्रो अर्को कलाकार हुनुहुन्छ नेपाल लिम्बुवान आइडल कञ्चन थलङजी, उहाँलाई मैले आज सहयोग गर्नुपर्छ भनेर लिएर आएको छु। त्यही भएर यहाँ जस्ता उयो गर्नुमा हेल्प गरिरहनु भएको छ। अनि म विपना आङवाङ, म यहाँ बाहिरबाट आएको सहयोग मेरो हातमा परेको हुनाले मैले यहाँ नेपाली स्नेही काखसम्म ल्याइ पुर्याउन मैले मद्दत गरेको छु।
Thank you so much विपनाजी। त्यसै गरी हामी कलाकारज्यूलाई केही उहाँको के प्रस्तुतिहरू
उहाँ राम्रो गीत गाउनुहुन्छ, उहाँको प्रस्तुति सायद गीत गाउनु सक्नुहुन्छ उहाँले। उहाँलाई नै एकचोटि भन्ने हो कि हामीले
एकचोटि हामी सरलाई विशेष विशेष अनुरोध गर्छौँ।
गरौँ।
उहाँले अहिले एकछिनमा उहाँको अहिले यो बिजी हुनुहुन्छ होइन, धेरै दुःख गरिराख्नु भएको छ, पसिना पसिना भएको छ।
बिजी हुनुहुन्छ।
यो जस्ता पत्ता झार्नु रिस्की काम पनि छ, हात काट्छ यताउति, यो धारिलो चिजहरू हो भने उहाँसँग हामी एकछिनमा जोडिनेछौँ भने हामी श्रीनाथजीलाई एकैछिन यता अब काममा डिस्टर्ब नगर्नु भन्छ है, त्यसैले हामी एकछिनमा फर्किनेछौँ। Thank you.
तलको लागि चाहिँ भयो, माथि ओसार्न चाहिँ अब होइन हजुर, त्यो अलि ओभरअल सर्टै आउँछ होइन, टुप्पो टुप्पो समात्नु यस्तो मैले।
हुन्छ हजुर, हामी अहिले टाइम मिलाएर निस्किन्छौँ। हामी छौँ नेपाल स्नेही काखको जग्गा जहाँ टहराहरू निर्माण भइरहेको छ। यहाँ सयौँ मान्छे, सयौँ मानिसहरूको लागि, सयौँ बेसहारा मानिसहरूको लागि टहरा बनिरहेको छ, जसमा हामी सबैले हातेमालो गर्न सकिन्छ। त्यसै गरी हामीसँग विपना म्याम हुनुहुन्छ, त्यसै गरी कञ्चन थलङ लिम्बू जो गायक पनि हुनुहुन्छ, त्यसै गरी श्रीनेहा पोखरेल हुनुहुन्छ, नेपाल स्नेही काखकी सञ्चालिका हुनुहुन्छ भने म केशव प्रसाद रिजाल यहाँहरू समक्ष भिडियोको लागि छु भने आज हामी विशेष जोड गरेर यो क्यामेरा अघि यो अफ गरेर हामी कञ्चनज्यूलाई सिङ्गर हुनुहुन्छ, एकदमै जोड गरेका छौँ। उहाँको अलिकति हामी गायन सुन्छौँ।
धन्यवाद। धेरैभन्दा धेरै चाहिँ म यो सहयोगी जो होइन विदेशमा रहेर पनि नेपाली मनमुटुले सहयोग गर्नुभएको छ, विशेष गरी विपनाजीले भन्नुभयो, उहाँ र म चाहिँ धेरै आजभन्दा 5-6 वर्ष अगाडि एउटा सँगै म्युजिक भिडियोमा काम पनि गरेको हो होइन। यादव कुमार भट्टराई झोला फिल्मको डाइरेक्टर, उहाँको निर्देशनमा हामीले गरेका थियौँ राजु आङदेम्बे र सुषमा लिम्बूले गाउनुभएको गीत होइन। त्यहाँदेखि हामी सहकार्य छौँ, किप इन टच छौँ। उहाँले चाहिँ आज स्पेसल उहाँले नै यो कार्यक्रममा यस्तो काम छ जाउँ भनेर म आउन पाएँ, त्यसको लागि उहाँलाई पनि thank you. अनि हजुरहरू यो यस्तो राम्रो कार्यक्रम गरिराख्नु भएको छ, यहाँहरूलाई पनि म आभार प्रकट गर्दछु। ठिक छ, हजुरले भन्नुभयो होइन, यो संस्थाको सचिवज्यू पनि हुनुहुन्छ कृष्ण रिजाल, केशव
केशव प्रसाद रिजाल।
प्रसाद रिजालज्यू हुनुहुन्छ। ठिक छ, उहाँले अनुरोध गर्नुभयो। मेरो 1.5 महिना जति भयो होला एउटा रिलिज गरेको छु म्युजिक भिडियो, यहाँले युट्युबमा नि हेर्न सक्नुहुनेछ। एक लाइन म सुनाउँछु है त। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम। धन्यवाद।
अति नै स्पर्शी गीत छ। र अहिले चाहिँ हजुरको कसरी दिनहरू भनौँ न, अब दर्शकहरूलाई चाहिँ अब यहाँ चिनिसकेपछि उहाँहरूलाई चासो रहन्छ है।
म अहिले मेरो एउटा नयाँ गीत रेकर्डिङ हुँदैछ, म कम्पोज पनि गर्छु होइन, लिरिक्स जस फुर्सदमा म्युजिकसँगै आबद्ध छु होइन। एउटा खुसी थुलुङ बहिनीले गाउँदै हुनुहुन्छ, अहिले एकोस्टिकमा रेकर्डिङ फाइनल चरणमा पुगेको छ। र एउटा पूर्वेली गीत, पूर्वेली भन्दा नि लोक भाका, नेपाली लोक भाका होइन, सिरैफुल शिरबन्दी भन्ने एउटा बिबी लिम्बू र सुनिता थेगिमले गाउनुभएको छ। त्यो चाहिँ हाम्रो जित लिम्बूको कम्पोजमा छ। त्यो चाहिँ ऱ्याम्बोराइजबाट चाँडै नै यो लगभग यो महिनाको अन्तिममा रिलिज हुँदैछ। यसरी नै अनि थाथलो मुभी मैले एउटा गरेको छु, जो चाहिँ पर्यावरण जोगाउनुपर्छ र देशमै केही गर्नुपर्छ भन्ने सन्देश बोकेको थाथलो मुभी छ। हङकङमा नोभेम्बर 18 हामीले प्रिमियर सो गऱ्यौँ, अनि जनवरी 12 यहाँ काठमाडौँमा सो गऱ्यौँ र पूर्वको 5 थर अनि तेह्रथुममा पनि हामीले सो गरिसक्यौँ होइन। अब ताप्लेजुङ, धरान र अहिले युकेमा डाइरेक्टर खगेन्द्र पन्दाक र सुमी लिम्बूज्यू चाहिँ प्रदर्शनको लागि जानुभएको छ। यसै गरी होइन मेरो चाहिँ दिनचर्याहरू अहिले जस अघि बढिरहेको छ। अब नेपाली सङ्गीतमा, नेपाली अनि म्युजिक क्षेत्र र जस मुभी चलचित्र क्षेत्रमा केही गर्ने कोसिस चाहिँ स्क्रिप्ट राइटिङ भर्खर मैले 2-3 दिन मात्र भयो, त्यो एक हप्ता स्क्रिप्ट राइटिङ चाहिँ मुन्चैत भन्ने एउटा लिम्बूको चलचित्र सङ्गठन छ र चलचित्र विकास बोर्डसँग समन्वय भएको अनुप सुवेदीज्यूले चाहिँ हामीलाई क्लास दिनुभएको थियो, हामीले लियौँ। अनि यसरी दिनहरू बितिरहेछ Keshav sir.
Thank you so much. हामी बहुआयामिक व्यक्तित्वसँग छौँ र त्यसै गरी नेपाल स्नेही काखले को बारेमा कसरी लिनुहुन्छ अथवा कति सुन्नु भएको छ अलिकति खुलाइदिनु न।
हजुर, मैले धेरै नै सुनेको थिएँ, तर साक्षात् भेट्ने अवसर चाहिँ आज मात्र मिलेको हो होइन। नेपाल स्नेही काख नामै काफी छ होइन, एउटा सहाराविहीनको सहारा होइन। जस यो बारे मैले युट्युबतिर हेरेको थिएँ, धेरै हेरेको थिएँ, हजुरलाई पनि देखेको। अनि अध्यक्षज्यू नेहा श्री नेहाज्यू, उहाँहरूको बारेमा नि मैले जस युट्युबहरूमा हेरेको थिएँ, तर प्रत्यक्ष आज भेट्ने मौका पाएँ।
श्री नेहा।
एकदमै यहाँहरूलाई म यहाँहरूको काम सधैँ यस्तै समाजसेवा अनि जस एउटा दिनदुखीहरू जस्तोको एउटा जुन त्यो चाहिँ कुनै पनि धर्ममा नमिल्ने धर्म चाहिँ त्यहाँ पाइन्छ होला जस्तो लाग्छ होइन। अहिले सुनिएका नाम भनिएका धर्महरूभन्दा पनि उत्तम धर्म त्यो होला भन्ने यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अझ यस्ता राम्रा राम्रा प्रेरणादायी कामहरू गर्ने ऊर्जा मिलोस् भन्न चाहन्छु Keshav sir.
Thank you so much. कञ्चनजी हुनुहुन्छ जो सिङ्गर हुनुहुन्छ भने हामी श्रीनाजीलाई जोड्न चाहन्छौँ। यसको बारेमा के के कसरी काम सम्भव भइरहेछ अथवा गाह्रो भइरहेछ अलिकति अपडेट गराइदिनु पर्यो।
अब गाह्रो त एकदमै गाह्रो भइरहेछ है। यहाँ अब हामीले अब यही अब ऊ झारेपछि पनि काम गर्न सकेनौँ होइन, जस्ताहरू नभएको कारणले। अनि त्यो भएको हुनाले गाह्रो भइरहेछ र एउटा च्यारिटीको पनि होइन, च्यारिटी पनि गरिरहेछौँ। त्यसले सफल भयो भने सायद अर्को दुईवटा जस्ता किन्न पुग्छ कि भनेर दुःख गरिरहेछौँ। तर यसरी नेपालीले होइन, जो होइन नेपालमा नबसेर पनि विदेशमा गएर पसिना बगाइराख्नु भएको छ, उहाँहरूको मुटुबाट आएको प्रेम चाहिँ जुन छ नि, आदर गर्छौँ हामी त्यो प्रेमलाई होइन। त्यो सेवा चाहिँ यहाँ पठाइदिइसकेको छ। यसरी हातेमालो हुँदै गयो भने चाहिँ सायद सजिलो हुन्छ भन्ने आशा छ।
हजुर, उहाँहरू म्याम हङकङबाट जति सहयोग आयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त बोल्ने शब्दै छैन। तपाईँहरूले केही होइन नेपालीहरूलाई राम्रो काम गर्ने प्रेरणा दिनुभएको छ भन्छु म, किनभने यहाँ उभिएर हामीले काम गरेका छौँ भने उहाँहरूको कारणले होइन। त्यहाँ बस्नु भएको त कति बिजी भइसिन्छ होला होइन, तर पनि एकचोटि यसो हेर्छु नेपाली स्नेहकाको, ओहो यहाँ त दुःख रहेछ, यहाँ हामीले चाहिँ 10 रुपियाँमा होइन 5 रुपियाँ किन पठाउन नसकेला अथवा 2 रुपियाँ किन पठाउन नसकेला, एक सुका त पठाउन सकेला नि, मेरो आवश्यकता अलिकति मारेर पठाउन सकेला नि भनेर जुन मेहनतको पसिना यहाँ पठाइसकेको छ, यहाँ पोख्सेको छ होइन, त्यसको लागि त मसँग शब्द नै छैन। हजुरहरूलाई धेरै आशिष मिलोस् होइन। धन्यवाद त मेरो हृदयदेखि एकदम धेरै धन्यवाद होइन। र हजुरहरूलाई यति धेरै आशिष मिलोस् कि भन्छ नि धन्यवाद भन्दा माथि पनि आशिष हुन्छ होइन। यति धेरै आशिष मिलोस् कि हजुरहरूलाई यसरी अरू होइन अरू काम गर्नलाई हामीलाई प्रेरणा मिल्छ। हजुरहरूलाई आशिष मिलेर हजुरहरूको पसिना यहाँ पोखिँदाखेरि चाहिँ हामीलाई अझै प्रेरणा मिलेको छ। यस्ता नेपालीहरू हुनुहुन्छ जसले एक छाक बचाएर चाहिँ नेपालीलाई बचाउन कोसिस गर्नुभएको छ। म एकदम आभारी छु उहाँहरूप्रति। Thank you so much सम्पूर्णलाई। म्यामले अघि नाम पढ्छ्यो, सबैको नाम मैले एकजनाको मात्र नाम नलिएको भएर सम्पूर्णलाई, सम्पूर्ण पवित्र हृदय हुनुभएको सम्पूर्णलाई एकदम धेरै धन्यवाद गर्दछु। Thank you so much हजुर।
हजुर, अब हामी अन्त्य छौँ भिडियोको। त्यसै गरी हजुर यहाँ आएर नेपाल स्नेही काखमा भनौँ न जति सुन्नु भएको छ कसरी लिनुहुन्छ नेपाल स्नेही काखमा?
मैले भिडियोहरू देखाएको थिएँ अगाडि, अनि दिदीले कति एकजना भर्खर एकजना आन्टीलाई पनि लिनुभएको थियो क्या है, त्यो पनि हेरेको थिएँ। अब के भन्नु, अब कसै कसैको मनप्रति यति सहयोग गर्ने अब कमै कमै हुन्छ भनौँ न। अनि त्यही नै सबैजनालाई धन्यवाद जसले चाहिँ पैसा उठाएर यहाँसम्म उयो गर्नुभयो। म त यहाँसम्म ल्याइदिने मात्रै हो, त्यही नै ठिकै छ। अब सबैजनाहरूलाई नेपाल स्नेही काखलाई मद्दत गर्नुहोस् भन्न चाहन्छु। त्यसरी नै सहयोगको हात सबैले अगाडि बढायो भने सायद धेरै सहयोग मिल्छ उहाँहरूलाई। त्यही भन्दै सबैलाई धन्यवाद।
हजुर, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेही काखको लागि जग्गा जहाँ टहराहरू निर्माण भइरहेको छ। यहाँ दुईटा इनार बच्चाहरू र महिलाहरूको लागि रेडी भइसकेको छ भने बाँकी टहराको काम एकदमै धेरै बाँकी छ। यहाँहरू समक्ष थुप्रै कुराको आश गर्दै म केशव प्रसाद रिजाल यहाँ समक्ष बिदा हुन्छु। नमस्ते।